भित्रतिर मोड्यो भने चुच्चो जान्छ, चुच्चो गोली जस्तो चुच्चो भयो होइन। यसलाई बाहिरतिर हल्का घुमायो भने अलिक फ्ल्याट जान्छ क्या, अलिक फर्र फर्र भएर जान्छ होइन। हेर्नु त, तिखो हान्नुहुन्न क्या, तिखो हान्यो भने धेरै कुराहरूमा असर पर्छ गाइस होइन। पानीको फोहोरा चाहिँ मिलाएरै हान्नुपर्छ क्या। सो यस्तो तल तल है। बाइकको आवाज सुनौँ है। सो अब वासिङको सेटअप हेर्नु है। यो भनेको अब गन हो होइन, तपाईँलाई थाहा नै छ वास गर्ने गन। अब म हल्का यहीँ सेटअप गरेर देखाउँछु है तपाईँहरूलाई। सो यो चाहिँ टोटल कम्पनीको है, अब इलेक्ट्रिसिटीमा प्लग इन गर्नु पऱ्यो होइन। सो फर्स्ट अफ अल मैले भन्नुपर्दा तपाईँहरूलाई यसको प्राइस चाहिँ मलाई लगभग कति 12,000 पऱ्यो क्या यार। अनि यो जुन छ नि यो पोइन्ट, यसलाई हामीले यसरी यसरी भित्रतिर प्रेस गऱ्यो भने खुल्छ, खुलेपछि हामीले यसलाई भित्रै छिराइदिने हो क्या। ल लक भयो नि त, ज्याम भयो नि त होइन। यो चाहिँ प्रेस गरेपछि चाहिँ अब पानी फाल्ने हो यसको काम चाहिँ होइन। अब यो जुन छ नि यो पोर्सन, यो चाहिँ तपाईँहरूले ठ्याक्कै यो मेसिनको यहाँ चाहिँ जोड्ने हो कि यो है। सो म यसलाई जोड्छु, तपाईँहरूले हेर्दै गर्नु होला है। यसलाई चाहिँ मजाले कस्नुपर्छ नि, फेरि कसेन भने के हुन्छ भने पानी फाल्दा फाल्दै चाहिँ फुस्किन्छ क्या। म चाहिँ अब यसलाई कस्छु होइन। फाइनली यो चाहिँ अब कसियो होइन। अब यसलाई हामीले बिजुलीमा जोड्ने मात्रै बाँकी हो। र अब मेन भनेको यसलाई हामीले वाटर सप्लाई दिनु पऱ्यो नि त, पानीको सप्लाई दिनु पऱ्यो होइन। सो पानीको सप्लाईको लागि चाहिँ मैले यहाँ के गरेको छु भने यहाँ ड्रम छ, अब यो पाइप छ नि त होइन, यो पाइपलाई चाहिँ अब हामीले यो भित्र डुबाइदिने होइन। पानी कति छ हेरौँ पहिला। ए पानी त टन्नै रहेछ, यहाँ माथिसम्म छ पानी होइन त। सो यहाँ छिराइदियो होइन। अब यसको जुन आउटर फेज छ नि, आउटर अर्को नेक्स्ट पार्ट भनौँ न। सो नेक्स्ट पार्टलाई चाहिँ अब हल्का वास गरिदिउँ है, मेसिनभित्र छिराउने हो, अलिक सफा गरौँ न, नभए फेरि त्यहाँ पनि फोहोर हुन्छ नि त। घरको काम भइरहेको त्यो पेन्टको डब्बाहरू कति हो कति क्या। ल साथीहरू, अब यो चाहिँ यहाँ कनेक्ट हुन्छ क्या, यो भित्र कनेक्ट हुन्छ नि यो चाहिँ। ल गाइज, फाइनली मैले चाहिँ अब यो पाइपलाई चाहिँ यसमा हल्का मिलाइ मिलाइ घुसाउनु पर्ने भयो क्या। अलि ठ्याक्कै अलि ठुलो साइजको छैन नि त यो, फेरि धेरै पुस गऱ्यो भने यो भाँच्यो भने फेरि अर्को आपत फेरि होइन। तर यसलाई यत्तिको राख्यो भने प्रेसर क्रिएट हुन्छ, प्रेसर क्रिएट भइहाल्यो भने चाहिँ फुस्किँदैन क्या। ल हेर्नु होला है, सानो बाल्टिनमा यो लिक्विड लगभग यति 50 ml जति हालेँ होइन। यो पानी खोलिदिउँ, पुरा फिज बन्छ कि। यो बनाऊँ, त्यसपछि चाहिँ फर्स्टमा चाहिँ अब यो गनलाई रेडी गरौँ है। यसलाई चाहिँ पहिला इलेक्ट्रिसिटीमा कनेक्ट गरौँ, त्यसपछि एकचोटि पानीले वास हानौँ बाइकलाई। पानीले वास हानिसकेपछि बल्ल त्यो के अरे यो साबुन पानी सर्फ पानी लगाऊँ होइन। त्यहाँपछि त्यही हो, धोइदिएपछि अब सकिहाल्यो प्रोसेस। यस्तै हो, अब आफूसँग चिजबिज भयो भने सजिलो हुन्छ है। ल साथीहरू, सो टाइम है। अब के हुन्छ भने यो पाइपहरू जुन छ नि, यो पाइपलाइन छ नि, यस्तो तरिकाले राख्यो भने चाहिँ यो पाइपहरू बाङ्गिन्छ क्या होइन। बाङ्गियो भने के हुन्छ भने राम्रोसँग चाहिँ अब भनौँ न यो पाइपमा पानीको फ्लो चाहिँ बटारिएर आयो भने थोरै पानी आउँछ क्या गाइस। त्यही भएर पाइपहरू चाहिँ सकभर बटारिनु हुँदैन कि, सोझो हुनुपर्छ क्या होइन। सकभर ठ्याक्क त्यो अनुसार मिलाउने हो कि होइन। पाइप लामो छ नि त, त्यही भएर अब कनेक्सन भइसकेको छ है। अनि अर्को कुरा भनेको तपाईँहरूको यो जुन छ नि, यो जुन मेसिन छ नि, यो मेसिनको यो पाइप पनि यस्तो घुमेको हुनु हुँदैन क्या। अब यहाँबाट चाहिँ पातलो अनि बाक्लो सबै गर्न मिल्छ कि। जस्तै अब यसलाई मैले भित्रतिर मोडेँ भने होइन, भित्रतिर मोड्यो भने चुच्चो जान्छ, चुच्चो गोली जस्तो चुच्चो भयो होइन। यसलाई बाहिरतिर हल्का घुमायो भने अलिक फ्ल्याट जान्छ क्या, अलिक फर्र फर्र भएर जान्छ होइन। हेर्नु त, यता गऱ्यो भने सार्प जान्छ, तिखो जान्छ होइन। हल्का यता गऱ्यो भने फर्र फर्र जान्छ। सो सुरुमा चाहिँ अलिकति तिखो हान्नुहुन्न क्या, तिखो हान्यो भने धेरै कुराहरूमा असर पर्छ गाइस होइन। पानीको फोहोरा चाहिँ मिलाएरै हान्नुपर्छ क्या। सो यस्तो तल तल है, कस्तो राम्रो वास भयो होइन।
बवाल वास भयो। यस्तो रोटेट गरेर होइन, टोटल कम्पनीको राम्रो छ होइन, 12,000 पऱ्यो होइन मलाई। जस तपाईँहरू पनि ल्याएर चाहिँ सेल्फ घरमा चाहिँ अब यसरी वास गर्ने सिस्टम बनाउन सक्नुहुन्छ है। मलाई जमानाबाटै रहर थियो कि आफ्नो पनि एउटा बाइक वास गर्ने अब मेसिन होस् होइन, जसले गर्दाखेरि बाइकहरू वास गरौँ। यत्रो वर्ष मैले 8वटा बाइक फेरि अहिलेसम्म होइन, तर चाहिँ मैले कहिले यस्तो किन्न सकिनँ क्या। अब अर्काको घरमा धेरै सिस्टम मिलाउने नमिल्ने होइन, गाह्रो। ल हेर्नु क्या बवाल, 100। जहाँ जहाँ फोहोर छ त्यहाँ त्यहाँ धुन पायो नि त होइन। ऊ त्यहाँ छ सेटअपहरू त्यहाँ छ। हाम्रो गाउँहरूमा त अब हिलो मैलोहरू धेरै हुन्छ नि त, त्यही भएर अब एटलिस्ट अब आफूसँगै यस्तो मेसिन भयो भने मैले कमसेकम पनि होइन, अहिलेसम्म मैले कति रुपियाँ जोगाइसकेँ भने मैले 5-7 चोटि चाहिँ वास गरेँ नि त, भनेपछि मैले 500-700 रुपियाँ जोगाएँ नि त होइन। यसो चाहिँ यस 500-700 रुपियाँ भने मेरो जोगिसक्यो नि त। अब यसरी मैले कतिचोटि धुन्छु, कहिलेसम्म टिक्छ होइन, वारेन्टी ग्यारेन्टी पनि होला यो प्रोडक्टको। त्यही भएर चाहिँ तपाईँहरूले पनि एउटा किन्नुभयो भने चाहिँ घाटा चाहिँ हुँदैन है। अब मोबिल सोबिल फेरिसकेपछि होइन, जे पनि एकचोटि वास गऱ्यो भने अझै मजा आउँछ नि त। ल हेर्नु क्या पावर छ यसमा। एउटा हातमा क्यामेरा लिइरहेको छु, अर्को हातमा अब यो गन लिइरहेको छु होइन। त्यही हो, भ्लग पनि भइरहेछ, अब वासिङ पनि भइरहेछ। तपाईँले पनि राम्रो भ्यू हेर्न पाइराख्नु भयो होला होइन। पुरा फालिदिन्छ क्या, धुलो मैलो त पुरा फालिदिन्छ। ए यस्तो खतरा फोर्स जान्छ क्या यसको फेरि। हेर्नु न कहाँ परसम्म हान्छ। हुन त अब यति गरिदिए पनि भयो होइन, तर अब यो फिजहरू, यो साबुनहरू चाहिँ भन्नाले स्याम्पूहरू युज गरिसक्यो नि त, त्यो भएर। अनि हेरी यहाँनिर यो रेडिएटर के के भन्छ नि, हो यहाँनिर हान्दाखेरि चाहिँ अलिकति परबाट हान्नु, धेरै बाक्लो जोडले नहान्नु है। ल साथीहरू, सबभन्दा मैलो हुने भनेको यो ठाउँहरू हो नि त। यो डबल स्ट्यान्डमा हेर्नु नि कस्तो हुन्छ नि मैला होइन। मलाई चाहिँ यस्तो डबल स्ट्यान्डहरू अनि साइलेन्सरहरू सफा होस् भन्ने फिलिङ छ कि। ल अब चाहिँ साबुन, अब चाहिँ स्याम्पू हान्ने कार्यक्रम हुन्छ है गाइज। सबभन्दा धेरै मैला भनेको अब ट्याङ्कीहरू भइरहेको हुन्छ नि त, ट्याङ्की होइन, अनि त्यहाँपछि भाइजर, अनि यो पछाडिको भाग होइन, पछाडिको अब यो तलपट्टिको पोर्सनहरू सबसे धेरै मैला हुने भनेको सबसे धेरै। अनि त्यसपछि यो सकर होइन, सकरहरू धेरै मैला हुन्छ, मडगार्ड धेरै मैला हुन्छ होइन, यो साइडको यो ब्यारियरहरूमा धेरै मैला हुन्छ। अनि चेनको एरियामा झन् कालै हुन्छ नि त, कहिले कहिले मोबिल हालेको हुन्छ हामी, कहिले कहिले ग्रिज हालेको हुन्छ। स्ट्यान्डहरूको एरिया जुन भागहरू चाहिँ जमिन सतहसँग जोडिएको छ नि, लेभलमा छ नि होइन, त्यो एरियाहरू धेरै फोहोर हुन्छ क्या। सो यो एरियाहरूमा चाहिँ अलिक फोकस गरेर चाहिँ धुनुपर्छ है। हरेक पोर्सनमा नम्बर प्लेट भनेको सबभन्दा धेरै सफा हुनुपर्छ। नम्बर प्लेट ट्राफिकहरूलाई फाइन हान्न सजिलो हुन्छ नि त परैबाट। अगाडि पनि सबभन्दा पहिला त अगाडिको पार्ट जान्छ नि त जे कुरामा पनि, त्यही भएर अगाडिको पोर्सन पनि सफा गर्नुपर्छ। अनि बाइकहरू टल्किने राम्रो देखिने भनेको व्हिल गुड्दाखेरि हो नि त होइन, त्यही व्हिलहरू चाहिँ ट्याक्क सफा गर्ने हो क्या। व्हिलहरूमा नि यसरी होइन मजाले होइन रोटेट गरेर लास्ट माया मान्नुपर्छ गाइज आफ्नो बाइकलाई। तपाईँहरू गुड्ने नै यसैमाथि हो नि त होइन, आफ्नो जिन्दगी आफ्नो शरीर सबै यसमा सवार भएको हुन्छ होइन, त्यही भएर माया त गर्नु पर्यो। अनि यस्तो यो लेगार्डहरूको यो जुन छ नि यस्तो यस्तोमा नि मैलाहरू जमेको हुन्छ क्या, हामीले देखिरहेको हुँदैन, हेर्दा कालो देखिन्छ तर यो भित्र टन्नै मैला पसेको हुन्छ क्या, सानो सानो धुलोहरू क्या पुरै जमेको हुन्छ। यस्तो यस्तोमा सफा गर्नु पर्यो होइन। ऐनाहरू क्लिन राख्नुपर्छ है सबभन्दा। ऐनाहरू चाहिँ आफ्नो फेस हेर्न नि पाइन्छ नि त ऐनामा, ऐना क्लिन भयो भने चाहिँ बवाल हुन्छ कि। आज मलाई धेरै स्ट्रगल भयो कि, मैले आज धेरै कुराहरू फर्स्ट टाइम गरेँ नि त, त्यही भएर। सो गाइज लगभग अब सकिन लागिसकेको छ है। अब मैले यताको पार्ट मात्रै बाँकी छ। सो यताको पार्ट सकिएपछि त सकि नै हाल्छ। अब मेन भनेको पछाडिको चक्का पनि अब गर्नु पऱ्यो, न्युट्रलमा गर्नु है भने त्यो घुमेर टक्क तपाईँहरूले घुमाइ घुमाइ गर्न सजिलो हुन्छ कि, एक्लै भए पनि होइन, साथी चाहिएन नि त, क्लच समात्नु परेन। अनि यो तपाईँहरूको जुन ब्रेकिङ सिस्टमको यो जुन छ नि क्यालिपरहरू हो, यता पनि तपाईँहरूले चाहिँ सफा गर्नु पर्यो। यस्तोमा माटोहरू जम्यो भने ब्रेकहरू लागिराख्दैन, तपाईँहरूको डिस्क प्याडहरू छिटो खान्छ होइन। सो त्यही भएर यो एरियाहरूलाई पनि सफा गर्नुपर्छ। अनि यो एसेसरिजहरू यस्तो टल्किनु पऱ्यो नि त, खास हामीले यसलाई चाहिँ बेटर एपियरेन्सको लागि नै त हालेको हो नि त। सो त्यही भएर जे चिजहरू चाहिँ अब हाम्रो बाइकलाई राम्रो देखाउने भनेर हालेको छौँ तिनीहरूलाई त सफा गर्नु पऱ्यो नि त। यो सकरहरू सफा गर्नु हल्का होइन, टल्किन्छ नि त, राम्रो देखिन्छ। ल लगभग अब सबै भ्याइयो होइन, सबै भ्याइयो। अब नम्बर प्लेटको तलपट्टि पनि लास्ट फोहोर हुन्छ कि, सबसे धेरै फोहोर यहाँ हो। मेरो बाइकमा फेरि मोडिफिकेसन सानो सानो छ तर धेरै छ क्या, त्यही भएर हिलोहरू छ्याप्नबाट जोगाउनको लागि मैले अनेक अनेक उपाय लगाएको छु कि लगाउन चाहिँ। सबभन्दा धेरै अर्को फोहोर हुने ठाउँ भनेको इन्जिन मुनि, अनि यो रेडिएटरहरू भएको इलाकातिर, कुल्यान्टहरू भएको इलाकातिर लास्ट धुलो हुन्छ। ल साथीहरू अब ओभरअल भ्याइयो होइन, अब यसलाई राखेर नि जोगाएर नि काम छैन। सो अब चाहिँ हामी यो सबै खनाइदिन्छौँ। ल अब यसलाई मजाले धुने। सो गाइज तर जहिले पनि तपाईँहरू चाहिँ एकदम केयरफुल हुनु है, के कुरामा भने जब बिजुलीको कुराहरू चलाउनुहुन्छ नि, बिजुलीहरूको एकदम केयरफुल हुनुपर्छ। तपाईँहरूले बिजुली मात्रै होइन पानी पनि चलाउँदै हुनुहुन्छ नि त यतिखेर, त्यही भएर अब यतिखेर नै चेन वास गर्ने हो क्या। त्यही भएर यसो चेनहरू सफा गर्नु, यसरी चेनहरू सफा गर्नुभयो भने बाइकहरू चलाउँदाखेरि चाहिँ बाटोमा राम्रो पर्फर्मेन्स दिन्छ क्या बाइकले। यो चक्का रोटेट भइराख्दाखेरि चाहिँ हामीले धोयो भने सबै ठाउँको धुलो मैलोहरू भाग्छ नि त, त्यही भएर है। अब धेरै गऱ्यो भने पेट्रोल पनि सकिन्छ नि त, अफ गरिदिउँ है।
झिक्नुपर्छ किनभने चाबीतिरबाट पनि पानी पस्न सक्छ नि त, त्यही भएर। ट्याङ्कीहरूतिर फर्स्टमा जुन ठाउँमा फर्स्टमा तपाईँहरूले लगाउनु भएको थियो नि त्यो ठाउँमा पहिला धुनु है, सुकिसकेको हुन्छ नि त नत्र त। अन्डर बेलीहरूतिर हानौँ है। अब अरू अरू एङ्गल पनि हेरौँ न, वास गरेको मजा आउँछ नि त। अलिक क्यामेरा सेटअप मिलाउन मलाई अप्ठ्यारो छ, नभए अरू त म गरिहाल्छु। यस्तै नै हेरौँ न, क्या मजाले धोइरह है। हेर्नु त, यस्तोमा माटो धेरै अड्किन्छ कि यो लेगार्डको यो जुन छ नि, यो लेगार्डको जुन अब यस्तो मोडिफिकेसनको लागि हामीले डोरी बाँधेको छ नि, त्यसमा पानी के अरे फोहोरहरू धेरै अड्किन्छ, त्यही भएर त्यहाँ हानेको। अनि यस्तो यो ब्रेक क्यालिपरहरूमा नि अड्किन्छ पानी, ए पानी भन्नाले माटो अड्किन्छ होइन, त्यही भएर त्यहाँ हानेको होइन। यस्तो तल तल लाइटहरूमा होइन, हेडलाइटहरू। ल हेर्नु कस्तो मजाले धोइयो होइन बाइक, कस्तो मजाले धोइयो होइन। तल तल ल हेर्नु यता पनि अब सकिन लाग्यो धोएर, धेरै धुनुहुन्न फेरि चिसो लाग्छ बाइकलाई पनि। अब सिटहरूमा नि हल्का पानी हानिदिउँ होइन, प्लगहरूमा धेरै पानी हाल्नु फेरि स्टार्ट हुँदैन, झ्याउ हुन्छ। ऐनामाहरूमा हानिदिउँ होइन। ल अब लगभग लगभग भ्याइयो है त। ल guys, thank you so much for watching my video for today. अब यसरी नै यो सेटअपहरू सबै खोल्छु, खोलेर अनि प्याकअप गरिदिन्छु होइन। सो त्यही हो गाइज, आजको भ्लग यस्तै यस्तै भयो त। Bye bye. So guys finally before and after त हेरि नै हाल्नुभयो होला कस्तो फोहोर थियो बाइक, अहिले कस्तो भयो होइन। सो अब अर्को कुरा है, तपाईँहरूले यत्रो सेटअप त जडान गर्नुभयो, तर सबसे मेन भनेको अब खोल्ने समयमा पनि ध्यान दिनुपर्छ कि काम सक्यो भने हतार गर्नुहुन्न होइन। सबसे फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ जुन अब यो इलेक्ट्रिसिटी सप्लाई दिनुभएको छ नि, यो चाहिँ बन्द गरिदिनु पऱ्यो क्या होइन। यो कट भएपछि तपाईँ सेफ भयो नि त, तपाईँ सेफ भएपछि तपाईँले हरेक कुराहरू राम्रो तरिकाले गर्न पायो होइन, सब खोलखाल गर्न पायो नि त राम्रो तरिकाले। सो त्यही हो गाइज, अलवेज बी सेफ है, सेफ्टी मेन हेर्नुपर्छ क्या गाइज। यो सबै मैले अब खोल्छु अनि प्याक गर्छु, राख्छु। ल अनि लास्टमा चाहिँ यसो बाइक स्टार्ट गरेर भ्रुम भ्रुम गरेको साउन्ड जोड्छु, हेर्नु होला है। So good evening everyone. So finally we have done our washing, we have done our अब हाफ सर्भिसिङ भनौँ न होइन, मोबिल सोबिल फेरियो नि त आफैले। सो बाइक यस्तो देखिरहेको छ अहिले बिफोर एन्ड आफ्टरको। अब हामी चाहिँ एकछिन यसलाई स्टार्ट पनि गरौँ न होइन, अहिले त गियरमा होला गाडी, अब बाइक भनौँ, गाडी भन्दाखेरि फेरि अलिक ठुलै हेभी हुन्छ होइन। सो तर तराईमा चाहिँ गाडी भन्ने चलन रहेछ क्या। ल फाइनली स्टार्ट गरियो। यसमा चाहिँ सर्भो हालेको मैले होइन 2050। ल है, यसको लाइटहरू अन गरौँ भिडियोको लागि है। So here you can see the 360 view. अब चाहिँ त्यो लाइट पनि बल्छ है गाइस तलको, तर त्यो फेर्नु पर्ने छ, त्यसलाई बनाउँछु म। ल हेर्नु कस्तो बवाल देख्यो।
You so much for watching our video for today. Lots of love and Moto Vlogs. Take care, next time. बाइकको आवाज सुनौँ है।